तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र भन त्यसै हो र।
सँग आउनुहुन्छ, तपाईँलाई सही लाग्ने पल दाईसँग चाहिँ सुहाउने जोडी चाहिँ कसको लाग्छ तपाईँलाई?
अब अलिकति मनपर्ने अहिले भर्खरै एकदमै चलिरहेको पिएम जोडी भन्नुहुन्छ, सो भन्न चाहिँ मल्लिका महत
अब ए मल्लिका महत। तपाईँलाई मनपर्ने चाहिँ मल्लिका महत भनेपछि मल्लिका महतसँगै पल दाईको जोडी आइरहँदाखेरि चाहिँ अझ तपाईँलाई गजब लाग्छ होइन?
अझ एक्साइटेड हुन्छु म त्यो भिडियोहरू।
कतिवटा म्युजिक भिडियो खेलिसक्नुभयो होइन? अनि को को हाम्रो चाहिँ फिमेलहरूसँग कुन कुन गीतमा म्युजिक भिडियो खेल्दै हुनुहुन्छ?
पहिला चाहिँ म कभर भिडियो गर्थेँ होइन, अहिले चाहिँ त्यही हो, हालचालै चाहिँ भन्नु दुईवटा मात्रै हो, दुईवटा भिडियो मात्रै खेलेँ।
हजुर हजुर,
हाम्रो चाहिँ फिमेलमा हुनुहुन्छ हाम्रो सुशान्त राई। यो भिडियो चाहिँ अब पल दाले हेर्नुभयो भने सो धेरै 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 धन्यवाद दिन चाहन्छु पल दादालाई। अब हेर्नु त हुन्छ या हुँदैन त्यो त मलाई हामीले ग्यारेन्टी भन्न सकिँदैन, सो सकेसम्म चाहिँ हेरिदिनु होला दादाले भिडियो।
सकिँदैन।
जसरी मैले दादाको भिडियो हेर्थेँ दादाले पनि मेरो त्यसरी नै भिडियो हेरिदिनु होला।
र दादाले
चट्ट सारी लगाएर लाली ओठैमा, कहिले नाच्यो बिच बिच कहिले नाच्यो छेउमा, यसपालि त नाच्छ कान्छी बिच बिचमा, यसपालि त नाच्छ बैची बिच कोठामा।
नाच कान्छी कोठा कोठामा हुनुहुन्न रहेछ।
ए
तपाईँहरूले पनि भिडियो हेर्दै गर्दा ओहो पल शाह भन्नुहुन्छ अभियसली पनि, उहाँ पल दाई हुनुहुन्न रहेछ, तर ठ्याक्कै पल दाई जस्तै देखिने विनोद श्रेष्ठ।
त्यही हो, मलाई जहाँसम्म लाग्छ अब उहाँले मलाई नसिकाए तापनि होइन, आफ्नो एउटा गुरु जस्तै फिल चाहिँ हुन्छ।
हजुर,
जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ। Thank you. त्यो भिडियोहरू चाहिँ बच्चादेखि हेर्थ्यो, सो म त्यस्तै 5 क्लासमा पढ्दादेखि नै दादाको त्यो भिडियो आएको थियो एउटा, त्यो हनी बन्यो भन्ने।
कतिजनाले? हजुर,
अनि सो त्यो भिडियोमा त्यो भिडियो दुई चारवटा त्योभन्दा त धेरै भिडियो हेरेँ, तर पनि चाहिँ मैले यो मान्छे को हो होइन, मतलब पल दा को हो भनेर चिनेको थिएन। मलाई त बढी त त्यही हो होइन, मैले चस्मा लाउने बित्तिकै, ब्ल्याक चस्मा लाउने बित्तिकै चाहिँ मलाई प्रायः जस्तो कमेन्ट भनेकै पल दा नै भन्नुहुन्छ होइन, एकदमै सेम पल दा जस्तै देख्नुहुन्छ, डिट्टो हुनुहुन्छ होइन, 100% हुनुहुन्छ, यस्तो यस्तो कमेन्ट आउँछ।
पल दाई नै हुनुहुन्छ। आदरणीय दर्शकबिन नमस्कार, सानो टिभीको अर्को एउटा नयाँ भिडियोको साथमा म प्रशान्त पुरी उपस्थित भएको छु। दर्शकबिन, पूर्वबाट हामी पछिल्लो समय काठमाडौँ आएर विभिन्न आर्टिस्टहरूकोदेखि लिएर भर्खर आउँदै गरेको नेफपको सिपेजको चाहिँ जजहरूकोदेखि लिएर विभिन्न इन्टरभ्यूहरू तपाईँहरूलाई मनोरञ्जन काठमाडौँबाट हामी दिइरहेको छौँ। र अहिले हामी काठमाडौँको यो गोकर्ण भन्ने ठाउँमा आएको छौँ। हामी आउँदै गर्दा एउटा सुटिङ भइरहेको थियो, र हामीलाई लाग्यो पल दाईको सुटिङ रहेछ भनेर हामी त्यहाँ नजिकैदै गर्दाखेरि हामीलाई थाहा भयो कि पल दाई हुनुहुन्न रहेछ। तपाईँहरूले पनि भिडियो हेर्दै गर्दा ओहो पल शाह भन्नुहुन्छ अभियसली पनि, उहाँ पल दाई हुनुहुन्न रहेछ, तर ठ्याक्कै पल दाई जस्तै देखिने विनोद श्रेष्ठ उहाँको नाम रहेछ। तत्कालै कुराकानी गर्दैछौँ, कस्तो लाग्छ पल दाईको डुप्लिकेट नै भन्छन् सबैले होइन। पछिल्लो समय श्रीकृष्ण श्रेष्ठको डुप्लिकेट, तपाईँको चाहिँ अनमोल केसीको डुप्लिकेटको हामीले भिडियोहरू हालेको थियौँ, तपाईँहरूले राम्रो प्रतिक्रिया दिनुभएको थियो र साथै विनोदको पनि चाहिन्छ भनेर कमेन्टहरूमा तपाईँहरूले धेरै माग गर्नुभएको थियो। हामीले त्यही अनुसार हजुरहरूको इच्छा अनुरूप यो भिडियो लिएर आएको छौँ। कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला, मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला र सकेसम्म भिडियोलाई सक्दो सेयर गरेर पल दाईसम्म पनि भए पनि पुर्याइदिनु होला। स्पेसल्ली उहाँ ठ्याक्कै पल दाई जस्तै हुनुहुन्छ र उहाँ म्युजिक भिडियो पनि खेल्दै हुनुहुँदो रहेछ। अबको केही दिनमा उहाँको म्युजिक भिडियोहरू पनि रिलिज हुन्छ, तपाईँहरूले पनि हेर्नुहुनेछ। उहाँको टिकटकबाट हामीले उहाँलाई देखेको थियौँ, विनोद श्रेष्ठ उहाँको टिकटक आइडी हो, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। भन्दै अब उहाँसँग हामी कुराकानी गर्न लाग्दैछौँ। दर्शकबिन कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। स्वागत छ सर तपाईँलाई हाम्रो च्यानलमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हामी गोकर्ण आउँदा आउँदै तपाईँको सुटिङमा हामीले तपाईँलाई देख्यौँ। सुरुमा त पल दाई जस्तो लाग्यो होइन, तर पल दाई ठ्याक्कै रहेनछ, उहाँ त फेरि दोलखातिर हुनुहुन्छ अहिले, तर ठ्याक्कै पल दाई जस्तै देखियो।
हजुर हजुर।
तपाईँलाई चाहिँ पछिल्लो समय तपाईँको फेसबुक आइडीतिर पनि पल श्रेष्ठ भनेर नै तपाईँको आइडी छ होइन, अब टिकटकमा पनि तपाईँले राम्रो फलोवर्स कमाउनु भएको छ र पल दाई जस्तै लुक्सहरू पनि तपाईँको आइरहन्छ, फोटोहरूदेखि लिएर चाहिँ तपाईँको टिकटकहरू पनि उहाँकै डायलगहरूमा आइरहन्छ। के लाग्छ आफूलाई पनि म ठ्याक्कै पल दाई जस्तै छु जस्तो लाग्छ कि के छ?
त्यस्तो भन्दा पनि चाहिँ मलाई चाहिँ मैले चाहिँ अब पल दाको त्यो भिडियोहरू चाहिँ बच्चादेखि हेर्थ्यो, सो म त्यस्तै 5 क्लासमा पढ्दादेखि नै दादाको त्यो भिडियो आएको थियो एउटा, त्यो हनी बन्यो भन्ने।
हजुर
अनि सो त्यो भिडियोमा त्यो भिडियो दुई चारवटा त्योभन्दा त धेरै भिडियो हेरेँ, तर पनि चाहिँ मैले यो मान्छे को हो होइन, मतलब पल दा को हो भनेर चिनेको थिएन।
त्यसपछि त्यस्तै हेर्दै जाँदा जाँदा एकदमै उहाँको एक्टहरू एकदमै मनपर्ने होइन, अनि उहाँको एक्टलाई पनि आफूले चाहिँ फेरि गर्दाखेरि एकदमै सहज हुने। अनि सो त्यसपछि त्यो उहाँको अब चाँडै अब नाइना भन्ला फिल्म रिलिज भयो।
रिलिज भयो,
सो त्यहाँदेखि चाहिँ एकदमै अब भनौँ न खुला रूपमा चिनेको।
खुला रूपमा चिन्नुभएको त्यहाँबाट।
हजुर, एकदम एकदम।
अनि तपाईँलाई चाहिँ कहिलेदेखि थाहा भयो पल दाईलाई त तपाईँले त्यहाँबाट चिन्नुभयो, तपाईँलाई कहिलेदेखि थाहा भयो कि म पनि पल शाह जस्तै रहेछु होइन? मलाई पनि अब कमेन्टहरूमा त आयो टिकटकमा गर्दाखेरि तपाईँलाई चाहिँ कहाँदेखि फिल भयो कि म पनि पल शाह जस्तै रहेछु भन्ने चाहिँ कहाँदेखि फिल भयो?
त्यो फिल भन्दा पनि चाहिँ अब मैले त टिकटक बनाउन लगाएको धेरै पनि भएको थिएन, लगभग अहिले 5-6 महिना भयो होला त्यही भित्रमै।
हजुर,
सो मैले अब त्यो कुनै अब पल दाको डायलगहरू बोल्दा या उहाँको गीतमा एक्ट गर्दा नाच्दा सो अलिकति आफूलाई पनि हो कि हो कि जस्तो लाग्थ्यो, त्यो फिल चाहिँ हुन्थ्यो। तर म सेम पल दा जस्तो छु भन्ने चाहिँ त्यो चाहिँ हुँदैन थियो।
तपाईँको लुक्स हेर्दाखेरि पल दाई जस्तै देखिन्छ होइन, पल दाई जस्तै हुनुहुन्छ नै।
हजुर
तपाईँलाई चाहिँ टिकटकबाट नै थाहा भयो भनौँ न होइन, टिकटकबाट नै थाहा भयो।
हजुर, टिकटकबाट।
अनि तपाईँले चाहिँ टिकटक बनाउँदै गर्दाखेरि तपाईँले जस्तो ल मानिलिउँ टिकटक नभइदिएको थियो भने चाहिँ तपाईँ आफूलाई यो फिल्डमा ल्याउनुहुन्थ्यो कि हुन्न थियो?
त्यो चाहिँ सोच्नै पर्थ्यो होला होइन, किनकि टिकटक नबनाइदिएको भए चाहिँ सायद म चाहिँ पल दा जस्तो छु भनेर त्यो फिल हुँदैन थियो होला। सो टिकटकले नै हो।
टिकटकले नै तपाईँलाई यो फिल्डमा ल्याइदियो भन्नुपर्छ। अनि स्पेसल्ली पल दाई जस्तो छु भनेर पनि तपाईँलाई टिकटकले नै चिनायो होइन। दर्शकबिनहरूले के भन्नुहुन्छ कमेन्टहरूमा? तपाईँले त फेसबुकको नाम पनि पल दाईकै नामबाट राख्नु भएको छ होइन, तपाईँलाई के भन्नुहुन्छ दर्शकहरूले चाहिँ तपाईँको टिकटक हेरेर होइन फेसबुकतिर तपाईँलाई के भन्नुहुन्छ, कस्तो खालको रेस्पोन्स दिनुहुन्छ?
मलाई त बढी त त्यही हो होइन, मैले चस्मा लाउने बित्तिकै, ब्ल्याक चस्मा लाउने बित्तिकै चाहिँ मलाई प्रायः जस्तो कमेन्ट भनेकै पल दा नै भन्नुहुन्छ होइन, एकदमै सेम पल दा जस्तै देख्नुहुन्छ, डिट्टो हुनुहुन्छ होइन, 100% हुनुहुन्छ, यस्तो यस्तो कमेन्ट आउँछ।
पल दाई नै भन्नुहुन्छ।
सो चस्मा लगाएन भने चाहिँ चस्मा लाउँदा चाहिँ अलिकति देख्नु हुँदो रहेछ, नभए खासै देख्नु नहुँदो रहेछ भन्नुहुन्छ।
अनि तपाईँले चाहिँ पल दाईलाई अहिलेसम्म, पल दाई हाम्रो पछिल्लो समय त म्युजिक भिडियोहरूमा एकदमै रुचाउनु भएको छ, हरेकको प्यारो मान्छे पल दाई होइन, पल दाईलाई तपाईँले भेट्नु भएको छ छैन, भएको छ छैन अहिलेसम्म?
भेट भन्दा पनि अब यस्तो भयो, भेट त भएँ होइन, तर उहाँ दादाको शङ्खमूलमा बसी नबस्नु हल्ला पारेर डाँडै काटी जाउन माया सल्लाह गरेर यो उहाँको भिडियो थियो शङ्खमूलमा।
हजुर हजुर,
म त्यो टाइममा खासै टिकटक बनाउँदैन थिएँ, भर्खर भर्खरै बनाउनु स्टार्ट गरेको थिएँ। अनि म त्यहाँ टिकटक बनाउन जाँदाखेरि दादालाई देखेँ, सो उहाँ म्युजिक भिडियो आउनु भएको थियो। सो म त्यसरी उहाँसँग बोल्नु पाएन होइन, अब फ्रेन्डली भएर बोल्नु पाएन। उहाँ अब त्यो भिडियोमा अब उहाँ खटिरहनु भएको छ, अनि सो हामीलाई टाइम पनि भएन नि त, अनि टाढाबाटै चाहिँ मैले फोटो खिचेँ दादाको, त्यति हो।
त्यति हो। दादाको मात्र फोटो खिच्नु भयो, पल दाईसँग फोटो पनि खिच्न चाहिँ पाउनु भएन, क्लोजमा गएर फोटो खिच्न पाइएन।
नजिक क्लोज भएर चाहिँ खिच्न पाएन। हजुर,
अनि के छ तपाईँले टिकटकहरू बनाउँदै गर्दा पल दाईहरूले पनि टिकटक हेरेर कुनै कमेन्टहरू गरिदिनु भएको छ कि पल दाईले या के छ?
त्यो चाहिँ मलाई थाहा छैन होइन।
अहिलेसम्म देख्नु भएको छैन, भेट्नु भएको छैन पल दाईलाई गर्नुभयो?
छैन छैन, दुर्गेश दाले चाहिँ उहाँको गीतमा गर्दाखेरि चाहिँ अस्ति हेर्नु भएको थियो रहेछ, पल दाले चाहिँ अहिलेसम्म खै छैन
हजुर। अनि के दुर्गेश दाईले हेर्दाखेरि के कमेन्टहरू केही गर्नुभयो होला, के भन्नुभयो?
छैन छैन, कमेन्ट चाहिँ गर्नुभएको थिएन, सो लाइक चाहिँ गर्नुभएको थियो
लाइक चाहिँ गर्नु। पछिल्लो समय दुर्गेश दाई चाहिँ पल दाई त एकदमै मिल्नुहुन्छ, उहाँहरूको चाहिँ राम्रो म्युजिक भिडियोहरू पनि आएको आइछ होइन।
एकदम। हजुर हजुर, बेस्ट फ्रेन्ड।
अनि तपाईँले अहिले तपाईँको तत्काल चाहिँ के गर्दै हुनुहुन्छ, कसरी समय चल्दैछ, पढाइ तपाईँको के छ?
पढाइ त अब मेरो अब 12 क्लियर हुने हो होइन, एक्जाम चाहिँ अब प्रिपेयर भइसकेको थियो लगभग अस्ति यही 31 अन्तिम, अब फेरि पछि फेरि सार्यो 15-20 दिन, 15-20 दिन सार्यो होला। त्यही हो, अब बिस्तारै बिस्तारै अब बढ्दैछ अगाडि होइन, एक्कासी हत्तै बढ्न सकिँदैन, किनकि पछाडि सपोर्ट हुनुपर्छ, फिल्डमा सपोर्ट भयो भने मात्रै सहज हुन्छ, नभए सकिँदैन।
सकिँदैन।
त्यही हो। अब हजुर,
अनि यो तपाईँ म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ अहिले होइन, म्युजिक भिडियो तपाईँले चाहिँ अहिले कतिवटा खेलिसक्नुभयो? रिलिज त भएको छैन तपाईँको होइन, कतिवटा म्युजिक भिडियो खेलिसक्नुभयो होइन? अनि को को हाम्रो चाहिँ फिमेलहरूसँग कुन कुन गीतमा म्युजिक भिडियो खेल्दै हुनुहुन्छ?
पहिला चाहिँ म कभर भिडियो गर्थेँ होइन, अहिले चाहिँ त्यही हो, हालचालै चाहिँ दुईवटा मात्रै हो, दुईवटा भिडियो मात्रै खेलेँ।
हजुर हजुर
हाम्रो चाहिँ फिमेलमा हुनुहुन्छ हाम्रो सुशान्त राई, अनि त्यसपछि अर्कोजनाको चाहिँ नाम याद भएन फर्स्ट टाइम भेटेर।
हजुर हजुर।
अनि सो म अर्को भिडियोमा चाहिँ हाम्रो चाहिँ अब फिमेल हुनुहुन्न, सो हामी मेल मात्रै हो।
ए अनि तपाईँले चाहिँ यो फिल्डमा आउन चाहिँ तपाईँको सानैदेखिको एउटा इच्छा थियो कि यो टिकटक आएपछि म पल दाई जस्तो देखिन्छु भन्ने थाहा भएपछि चाहिँ तपाईँ यो फिल्डमा छिर्न खोज्दै हुनुहुन्छ कि यो तपाईँले अगाडिदेखि नै थाहा थियो म यो छिर्छु भन्ने इच्छा चाहिँ कस्तो थियो तपाईँको?
यो कुरा अलि अचम्म छ। पहिला म चाहिँ 5-6 क्लासमा मतलब गाउँमा पढ्ने बेलामा चाहिँ गीत गाउँथ्यो होइन, 5-6 क्लासमा बालगीतहरू लेख्थेँ आफै, अनि दादाले पनि लेख्नुहुन्थ्यो, अनि सो गाउँथेँ। अनि त्यसपछि जब चाहिँ अब मेरो भनौँ पल दादाको चाहिँ जब अब म्युजिक भिडियोहरू आउन थाल्यो, सो मैले देखेँ।
हजुर हजुर
त्यतिखेर मसँग मोबाइल पनि थिएन, अनि अब अरूको मोबाइलबाट हेर्थ्यो होइन। अनि त्यसरी हेर्दा हेर्दा जाँदाखेरि चाहिँ मेरो त्यो 8-9 क्लासमा जाँदाखेरि चाहिँ मेरो भनौँ न त्यो मुड चेन्ज भयो क्या।
हजुर।
मलाई गाउनुभन्दा पनि अब एक्ट र एउटा डान्स गर्ने तर्फतिर चाहिँ अलिकति बढी इन्ट्रेस्ट बढ्यो। अनि सो मैले गाउँ हजुर हजुर
पल दाईलाई फ्रेममा देखिसकेपछि चाहिँ, पल दाईलाई चाहिँ म्युजिक भिडियोहरूतिर या कुनै मुभीतिर देखेपछि चाहिँ तपाईँलाई चाहिँ त्योतिर।
हजुर हजुर अलिकति आकर्षित भयो भनौँ न।
हजुर
अनि त्यतातिर चाहिँ एकदमै बढीभन्दा बढी ध्यान गयो।
हजुर
अनि सो मैले गाउन छोडेँ होइन, चट्टै गाउन छोडेँ। स्कुलबाट भन्नुहुन्थ्यो आजभोलि तिमी गीत गाउँदैनौ के गर्छौ भन्दै थिएँ। सो मलाई अहिले गीतभन्दा पनि अहिले डान्स गर्नु मन लाग्छ होइन, एउटा एड गर्नु मन लाग्छ।
हजुर।
सो मैले त्यो भन्थेँ।
त्यसो भन्नु। अनि तपाईँले चाहिँ हाम्रो पल दाईको जस्तो आवाज तपाईँले निकाल्न सक्नुहुन्छ कि हुन्न? के छ तपाईँको लुक्स मात्र पल दाईको अब हो कि या तपाईँ आवाज पनि निकाल्न सक्नुहुन्छ पल दाईको?
होइन होइन, एउटा मलाई जहाँसम्म लाग्छ आवाज त हुँदैन, सेम हुँदैन होइन, निकाल्न त अब ट्राई गऱ्यो भने सकिन्छ होला होइन।
हुँदैन, निकाल्न त सकिन्छ नि त तर। हजुर
त्यो अहिलेसम्म मैले गरेको छैन।
हजुर
एउटा मलाई चाहिँ लुक्सले हो होइन, लुक्स र उहाँले गरेको एक्ट अनि त्यो डान्सहरूको अलिकति बिटहरू मात्रै कुनै मेल खान्छ होइन, मतलब मिल्न गयो।
हजुर।
सो त्यही भयो, त्यसले मात्रै चाहिँ मलाई पल्दा भन्नुहुन्छ।
भनेपछि तपाईँको स्पेसल्ली चाहिँ तपाईँ यो फिल्डमा लाग्नुको मुख्य कारण भनेको चाहिँ पल दाई, स्पेसल्ली पल दाईलाई देखेर, पल दाईको चाहिँ म्युजिक भिडियोदेखि लिएर हरेक कुरा देखेर तपाईँ यो फिल्डमा छिर्न चाहँदै हुनुहुन्छ, छिर्दै हुनुहुन्छ त्यस्तो?
दादा मलाई हजुर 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 त्यही हो। मलाई जहाँसम्म लाग्छ अब उहाँले मलाई नसिकाए तापनि होइन, आफ्नो एउटा गुरु जस्तै फिल चाहिँ हुन्छ।
हजुर, गुरु जस्तो फिल हुन्छ।
किनभने उहाँ नभइदिएको भए, उहाँ यो चाहिँ अब यो यसमा नछिरिदिएको भए चाहिँ होइन, यो क्षेत्रमा चाहिँ म पनि हुँदैन थियो होला क्या।
हजुर।
म एउटा गाउँ एउटा गाउने कलातर्फतिर जान्थेँ होला।
तपाईँले गीत लेख्थे पनि स्कुल हुँदा होइन, अब हल्का गीत गाउँथे पनि भन्नुभयो, ल त्यसलाई छोडेर तपाईँ सर्लक्कै चाहिँ म्युजिक भिडियोतिर रुचाउनु भयो होइन। तपाईँले ल आफूले लेखेको गीत त सायदै सानैमा लेख्नु भयो होला, याद नहोला। तपाईँ कुनै गीत गाइदिनुहोस् न एउटा, पल दाईले म्युजिक भिडियो खेल्नुभएको कुनै गीत एउटा गाइदिनुहोस् न त।
ए पल्दाको?
पल दाईको ल हुन्छ ल।
ए हुन्छ हुन्छ। अस्ति भर्खरै मात्रै पल दादा र दुर्गेश दादाको रिलिज भएको त्यो तिजको गीत होला सायद।
हजुर हजुर।
गीतको चट्ट सारी लगाएर लाली ओठैमा, कहिले नाच्यो बिच बिच कहिले नाच्यो छेउमा, यसपालि त नाच्छ कान्छी बिच बिचमा, यसपालि त नाच्छ बैची बिच कोठामा।
नाच कान्छी कोठा कोठामा होइन, यही होला सायदै होइन।
ए समथिङ थियो।
जस गीत राम्रो गाउनु हुँदो रहेछ।
मैले सुनेँ,
तपाईँले बढी सुनिरहनु भएको कुनै राम्रो गीतहरू या तपाईँलाई गाउन आउने मजा पल दाईकै नभएर भने अरू कुनै गीतहरू त्यस्तो छ तपाईँ गाउन सक्नुहुन्छ?
मैले त त्यही हो पल्दाको गीत त्यो तिम्रो घरको वरिपरि चाहिँ एकदमै धेरै एकदमै टिकटक पनि।
ओके हो, तिम्रो घरको वरिपरि तपाईँले एकदमै टिकटक पनि राम्रो बनाउनु भएको थियो, त्यसमा मैले हेरेको थिएँ। यही गीतमा पनि यही गीत थोरै गाइदिनु न दर्शकबिनहरूलाई। अब पल दाईको तपाईँले ठ्याक्कै आवाज त निकाल्नुहुन्न, लुक्स देखिन्छ, तर पल दाईले खेलेको म्युजिक भिडियोहरूको गीत त गाउन सकियो, पल दाई पनि गीत गाइरहनुहुन्छ।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र, तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, साँचो माया होइन र, यो माया होइन र। Thank you.
हो, एकदमै एकदमै मजाले गाउनु हुँदो रहेछ होइन, खुसी लाग्यो। टिकटकमा तपाईँको फलोवर्स कति छन् अहिले?
अहिले त मैले 2 महिना भइसक्यो मैले टिकटक अहिले खासै नहालेको, किनकि त्यही त नि है, सबैजनाको कन्डिसन एउटै हुँदैन।
हजुर।
त्यही भएको हुनाले चाहिँ टिकटकमा अहिले त्यस्तै 64 68 समथिङ त्यस्तै होला।
किन टिकटकमा नहाल्नुको कारण चाहिँ के नभ्याएर, टाइम दिन नपाएर या इन्ट्रेस्ट लाग्न छोडिया हो कि किन?
होइन, इन्ट्रेस्ट त छ, इन्ट्रेस्ट त भएकै मान्छे, बच्चादेखि नै भएकै मान्छे होइन।
हजुर
जब अब पल्दा आउनुभयो सो मोडलिङतिर अलिकति फोकस भयो, त्योभन्दा अगाडि एउटा सिङ्गिङतिर तर्फतिर चाहिँ एकदमै फोकस थियो।
हजुर
यस्तो हो, अहिले चाहिँ जब मैले जब गर्न लागेँ होइन, नाइटको जब गर्छु। सो 12 बजीदेखि बिहान 7 बजे 8 बजीसम्म।
जब चाहिँ के गर्दै हुनुहुन्छ अहिले, भन्न मिल्छ, खुलाउन मिल्छ?
जब त्यो चाहिँ नभनौँ होला, त्यो पछि नै।
हुन्छ। अनि त्यसपछि?
अनि त्यही भएको हुनाले चाहिँ अब बेलुका 2 घन्टा 10 बजी सुत्छु, अनि 2 घन्टा उठेर अब काममा जान्छु।
हजुर हजुर।
अनि त्यसपछि बिहान भनेको 7-8 बजी रुममा आइपुग्छ, फेरि एकदमै निन्दाले च्यापिसकेको हुन्छ। अनि त्यसरी सुत्दाखेरि चाहिँ दिन जान्छ क्या। अब बिहान 5 बज्छ 6 बज्छ, अब त्यो काम नगएको दिन चाहिँ बनाउँछु।
काठमाडौँ कुन ठाउँमा बस्दै हुनुहुन्छ अहिले? फ्यामिली सबै यतै हो कि?
होइन होइन, अहिले फ्यामिली भन्नाले मम्मीहरू गाउँमा हुनुहुन्छ, हामी चाहिँ यहाँ दिदी दादा।
हजुर।
हामीसँगै।
यता बस्नुहुन्छ तपाईँहरू।
हजुर।
अनि अब त सरकारले TikTok, PUBG, Free Fire, ETC सबै ब्यान्ड गर्ने कुराहरू पनि आइरहेछ संसदमा होइन। तपाईँ त अब टिकटकबाटै उठ्नु भयो, टिकटकबाटै चाहिँ तपाईँलाई रहर जाग्यो हो। टिकटक बन्द हुँदाखेरिको अप्सनमा चाहिँ के छ तपाईँको?
अब त्यो भनेको मलाई मात्रै हुने होइन, सबैलाई अब हुन्छ, सबै मान्छेको एउटा न एउटामा अलिकति जोड हुन्छ होइन।
होइन। हजुर हजुर
प्रोफेसनल रूपमा अब सबैजनालाई इन्ट्रेस्ट भएको कुरा अब केही न केही होला होइन।
हजुर
ममा छ, मलाई टिकटक बनाउनु मन छ, म टिकटक बनाउँछु।
हजुर
त्यस्तो भयो भने अब त्यो भनेको त्यही त्यो जुन जुन टाइममा त्यो घटना घट्छ सो त्यही टाइममा हुन्छ होला।
हजुर, अर्को सोचौँला होइन, त्यस्तो हो।
सोच।
अनि अब त धेरै कुराहरू गर्दै गयो होइन, तपाईँसँगको हाम्रो पहिलो भेट होइन, हामी फेरि पनि तपाईँलाई अब कन्टिन्यू भेटिरहनेछौँ होइन, म्युजिक भिडियोहरू गर्दै हुनुहुन्छ।
हजुर।
अनि तपाईँ अब पछिल्लो समय पल दाई म्युजिक भिडियोमा हुनुहुन्छ, पल दाईको एकचोटि विवाद पनि आएको थियो होइन धरानमा, तपाईँलाई थाहा छ कि छैन यो विषयमा? धरानमा विवाद पनि आएको थियो, पल दाईले चाहिँ चलचित्र पत्रकार सङ्घको हाम्रो अध्यक्षमाथि चाहिँ होइन उहाँलाई हातपात गरेको पल दाईको बडीगार्डले भन्ने कुराहरू पनि आएको थियो।
हजुर हजुर, हातपात।
अनि पल दाई अब हिँड्दाखेरि पनि जस्तो नेफ्टा अवार्डमा पनि बडीगार्डहरू लिएर जानुभएको थियो होइन। अब त्यो कुरालाई चाहिँ के भन्नुहुन्छ? कतिपय दर्शकहरूले त रुचाउनु पनि भएको थिएन, अब कतिपय फ्यानहरूले त छ गर्छ भन्ने खालको कुरा गर्नुभएको थियो, तपाईँ चाहिँ त्यो विषयमा के भन्न चाहनुहुन्छ?
मलाई पनि त्यो त अब त्यो त मलाई पनि राम्रो नलाग्ने कुरा हुँदै हुँदैन नि होइन। अब एउटा हर्डली पल दादा होइन, अब बच्चाको उहाँकै भिडियो हेरेर हुर्केको मान्छे होइन। अनि उहाँलाई अब मलाई त जहाँसम्म लागिरहेको थियो कि त्यो भिडियो हेर्नुभन्दा अगाडि त्यो हुन्छ नि अब लेखेको हुन्छ नि त होइन, यस्तो यस्तो भयो भन्दा अलिकति मन पनि आत्तिएको थियो क्या, साँच्चै नै चाहिँ अब केही कुटपिट भयो क्या हो भनेर। खासमा अब त्यो भित्र छिर्दाखेरि त्यो भित्रखेरि हेरेर जाँदाखेरि त्यस्तो खासै केही पनि थिएन। सो बट अलिकति अब डिस्कस पऱ्यो, अलि हात हात त्यस्तै चाहिँ सुन्यो। सो सकेसम्म चाहिँ पल दादालाई कसैले नराम्रो नभन्नुहोस् होइन, राम्रो सबैजनाले एकदम राम्रो हुनुहुन्छ नि त होइन। अब सबैजनालाई हेल्प गर्नुहुन्छ, एकदमै सोसल अब हेल्परै भन्छु होइन एकदमै।
अनि पल दाई पछिल्लो समय विभिन्न फिमेल आर्टिस्टहरूसँग जस्तो गरिमा शर्मा भयो होइन, अनि हाम्रो चाहिँ यहाँ श्री पाण्डे भयो, उहाँ त सबैको क्रस हो, नेपालीहरूको सबैको क्रस हुनुहुन्छ होइन, मतलब यस्तै राम्रो राम्रो फिमेल आर्टिस्टहरूसँग आउनुहुन्छ। तपाईँलाई सही लाग्ने पल दाईसँग चाहिँ सुहाउने जोडी चाहिँ कसको लाग्छ तपाईँलाई?
अब त्यो त म भन्न सक्दैन, किनकि जोसँग बढी केमिस्ट्री मिल्छ होइन त्यो अब त्यो व्यक्ति र त्यो मान्छेसँग एकदमै सुहाउँछ।
हजुर हजुर,
र पल्दा भनेको अब भन्नुभएको थियो गरिमा सरल पनि आलु हो होइन, जुनै तरकारीमा हाले पनि मिल्छ भनेर भन्नुभएको थियो। उहाँलाई सबैजनासँग म्याच गर्छ, एकदमै म्याच सबै मान्छेलाई।
सबैजनासँग म्याच गर्नुहुन्छ। तपाईँको चाहिँ फिमेल भर्जनमा म्युजिक भिडियोहरूमा आइरहने होइन पछिल्लो समयको आर्टिस्टहरूमा तपाईँलाई मनपर्ने चाहिँ को हो?
मन त मलाई सबै पर्छ होइन, अब मैले चाहिँ यो मनपर्छ त्यो मनपर्छ भनेर छुट्याउनु मिल्दैन होइन। अब सबै आर्टिस्टको अब आफ्नो चोइस हुन्छ होइन, आफ्नो अब एक्ट हुन्छ होइन।
हजुर हजुर,
मन त सबै पर्छ। सो अलिकति बेसिकली अब अलिकति मनपर्ने अहिले भर्खरै एकदमै चलिरहेको पिएम चोरी भन्नुहुन्छ। सो भन्न चाहिँ मल्लिका महत
ए मल्लिका महत। तपाईँलाई मनपर्ने चाहिँ मल्लिका महत भनेपछि मल्लिका महतसँगै पल दाईको जोडी आइरहँदाखेरि चाहिँ अझ तपाईँलाई गजब लाग्छ?
अझ एक्साइटेड हुन्छु म। त्यो भिडियोहरू अस्ति भर्खरै मात्रै हाम्रो मल्लिका महत दादा दिदी र हाम्रो पल्दाको मात्रै भर्खरै रिलिज भएको थियो।
एक्साइटेड हुन्छ। हजुर
आएको खै कान्छी म त तिमीलाई लिन जाने भए जमेन भने एकदमै एकदमै मन पऱ्यो। अहिलेसम्म पनि त गीत धेरै सुन्छु म होइन, अलिकति एक्साइटेड हुन्छु होइन, अलिकति अब उत्सुक बढ्छ उहाँहरूको।
हजुर, भनेपछि मल्लिका महत चाहिँ तपाईँलाई फेभरेट लाग्छ भन्नुहोस्। पल दाई सकेसम्म मल्लिका महतसँगको म्युजिक भिडियोहरूमा उहाँ चाहिँ आइदिए तपाईँलाई अझ गजब लाग्ने रहेछ भन्ने बुझ्नु पऱ्यो।
त्यो त हो, सबैसँग आइदिनु हुन्छ र बढीमा चाहिँ अलिकति पिएम जोडी भनेर एकदमै भन्नुभएको छ नि त।
सबैसँग पिएम जोडी
सो त्यही भएर अलिक राम्रो पनि एकदमै केमिस्ट्री पनि एकदमै मिल्छ उहाँहरूको।
त्यही भएर। हजुर हजुर, पल दाईसँग भेटेर म्युजिक भिडियो खेल्ने प्लानिङ कतिको छ, सोच कतिको छ?
त्यही हो।
पल दाईसँग भेट्ने कन्ट्याक्ट गरिरहेको छ कि छैन? यसो भेट्ने ट्राई गर्नु भएको छ छैन अहिलेसम्म?
ग्रुप च्याट हुन्छ होइन, ग्रुपमा अब को को बोल्नुहुन्छ सबैजना धेरैजना बोल्नुहुन्छ ग्रुपमा चाहिँ।
हजुर
सो उहाँसँग उहाँको त्यो पर्सनल आइडीमा चाहिँ सो म बोलेको छैन।
हजुर,
सो अब त्यही त प्लानिङ त छ होइन, दादासँग भिडियो खेल्न पाएँ, दादाको टिममा अब चाहिँ संलग्न भएर उहाँसँगै वर्क गर्न काम गर्न पाएँ त एकदमै त्यो नसोचेको त्यो कुरा हुन्थ्यो।
सामेल हुन। हजुर,
सो अब भाग्यले के गर्छ।
भाग्यले भन्दा पनि अब पल दाईले तपाईँलाई देखिसकेपछि पक्कै पनि भेट्न चाहनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा राखेको छौँ। अनि कुरा गर्दै गइरहँदाखेरि ठ्याक्कै आइ पनि हाल्यो, तपाईँलेको चाहिँ भनेको पछिल्लो समय हाम्रो यसरी नै डुप्लिकेटको रूपमा आएर हराउनेहरू धेरै छन् होइन, जस्तो तपाईँ पल दाई जस्तै देखिनुहुन्छ, तपाईँ आउनुभयो। योभन्दा अगाडि सम्राट विक्रम शाह भन्ने चाहिँ हाम्रो अनमोल केसी सरको डुप्लिकेट हुनुहुन्थ्यो, उहाँ पनि लगभग हराउनु भयो। हाम्रो श्रीकृष्ण श्रेष्ठको डुप्लिकेट भन्ने आउनु भएको थियो, होइन, उहाँ पनि सायद आवाज डिट्टो निकाल्नुहुन्थ्यो, उहाँ पनि कता कता हराउनु भएको हो कि जस्तो छ। तपाईँ चाहिँ के छ, तपाईँ आइसक्नु त भएको छैन, आउने प्रोसेसमा हुनुहुन्छ, आएपछि दुई चारवटा म्युजिक भिडियो गरेपछि के अब त्यहाँबाट हराइहाल्ने हो कि तपाईँ कन्टिन्यू गरिरहनुहुन्छ?
होइन, मेरो त अब मैले लाइफमै सोचेको होइन, धेरै सोच्छु। यो मेरो भनेको रिकरिङ ड्रिम पनि हो कि म यसलाई धेरै दिनमा कतिचोटि सोचिरहेको हुन्छ क्या, मलाई चाहिँ यो गर्न मन छ, यो यसबाट चाहिँ म कसरी सक्सेस हुने होला होइन, कसरी म माथि पुग्ने होला, कसरी मतलब यो अब सबैजनालाई चाहिँ म कसरी रुचाउने होला, त्यो फिल हुन्छ।
हजुर,
त्यो छोड्ने चान्स चाहिँ हुँदैन।
हुँदैन।
बिचमा अब त्यस्तै ठुलै बडो अब कन्डिसन अब त्यस्तै गाह्रो खालको कन्डिसन आयो भने त्यो भनेको छुट्टै कुरा हो होइन। नभए त एउटा मेरो ड्रिम चाहिँ यही हो होइन, एउटा एक्टर बन्ने र सो मोडलिङ गर्ने।
कुनै दिन थियो अब गीत गाउने एउटा सोच थियो, लेखिन्थ्यो गाइन्थ्यो, अब भनेपछि अब पल दाईलाई देखिसकेपछि चाहिँ म चाहिँ एक्टरै बन्छु होइन, एउटा मोडलै बन्छु भन्ने लाग्न थाल्यो,
त्यो चाहिँ बढी अलि
अलि लाग्न थालेको। तपाईँले एउटा कुरा सोधिहालेँ मैले, तपाईँले पौल एक्सई छ होइन फेसबुकमा, पौल
एक्सई श्रेष्ठ।
श्रेष्ठ एक्सी मतलब पौल दाईकै नाम फेसबुकमा राख्नुको कारण चाहिँ बढी क्लोज भएर किन भनिदिनुहोस् न।
किन खै म अलिकति अचम्म लाग्छ है।
स्पेसल्ली पल दाईको नाम फेसबुकमा, तपाईँले टिकटकमा चाहिँ आफ्नै नाम राख्नु भएको छ अनि फेसबुकमा चाहिँ पल दाईकै नाम राख्नु।
हजुर, अब त्यही हो, अब एकदमै हर्डली मनपर्छ पल दादा होइन, धेरैभन्दा धेरै। अब उहाँको जुनै अब जस्तै उहाँको गीत आए पनि जे आए पनि म हेर्नलाई छुटाउँदिनँ होइन, जहिले पनि हेरिरहेको हुन्छु।
हजुर हजुर,
एकदमै धेरै मनपर्छ, सो त्यही भएर नै चाहिँ होला मैले राखेको होइन, पहिलादेखि नै राखेको हो, अहिले मात्रै होइन कि फेसबुकमा नाम चाहिँ।
पल दाईको ठाउँमा तपाईँ भइदिएको भए, इक्जाम्पलको लागि मानौँ, पल दाईको ठाउँमा चाहिँ तपाईँ भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो होला?
हजुर, पल्लाको ठाउँमा म भइदिएको भए अब के गर्थ्यो होला, त्यो चाहिँ नसोचौँ होइन, अब के गर्थ्यो होला।
तपाईँको विचारमा जस्तो मानिलिउँ पल दाईको ठाउँमा चाहिँ तपाईँ उहाँको फ्यामिलीमा जन्मिनु भएको भए होइन के गर्नुहुन्थ्यो होला क्या?
मेरो नि सोच त्यही छ होइन, त्यही हो, दुःख गरेको दुःख परेको मान्छेलाई हेल्प गर्थ्यो होला होइन। कसैसँग अब कसैसँग अब एउटा खुबी देखाउनको लागि पछाडि हटेको व्यक्तिलाई सो अलिकति हेल्प गर्थ्यो होला होइन, त्यो नै हो, समाजसेवी नै गर्थ्यो होला सक्दो चाहिँ।
समाजसेवी हुँदै यही फिल्डमा छिर्थेँ होइन। दर्शकबिन हामी लगभग अब आजको कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। उहाँ सुटिङमा हुनुहुन्छ, सुटिङबाट हामीले उहाँलाई चाहिँ तानेर ल्याएर राखेर चाहिँ हामीले उहाँको इन्टरभ्यू गरेको, उहाँसँग कुराकानी गरेको हो। हजुरहरूकै मागअनुसार विनोदलाई ल्याउनुपर्छ, पल दाईको डुप्लिकेटलाई ल्याउनुपर्छ भन्ने हजुरहरूकै मागअनुसारको हामीले तपाईँहरूको माग पुरा गर्नको लागि हामी पूर्वबाट काठमाडौँ आएको थियौँ र काठमाडौँ आएकै मौकामा हामी गोकर्ण आएको थियौँ। आजै उहाँसँग भेटघाट गर्ने भन्ने हाम्रो सोच त थिएन, तर हामी आउँदै गर्दाखेरि उहाँलाई सुटिङमा देख्यौँ, हामीले सोच्यौँ पल दाई हुनुहुन्छ, तर उहाँ विनोदजी हुनुहुँदो रहेछ, पल दाई को डुप्लिकेट भनौँ न हुनुहुँदो रहेछ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, हामी फेरि पनि उहाँसँग आउनेछौँ। कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन, अन्तिममा दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सो यस्तो भन्न चाहन्छु होइन, हजुरहरू चाहिँ रियल पल हो भनेर नझुकिदिनु होला। एउटा एक्ट र एउटा लुक्सले मात्रै सो अलिकति मलाई देखेको छ र पल जस्तै गरेर पल दालाई जसरी माया गरिदिनु भयो सो मलाई पनि त्यसरी नै माया गरिदिनु होला होइन। मेरो आउने भिडियोहरू हेरिदिनु होला र हजुरहरूको एउटा फ्यामिली मेम्बर सम्झेर फुल्ली सपोर्ट र माया चाहिँ दिनु होला भन्न चाहन्छु।
यो भिडियो पल दाईले हेर्दै हुनुहुन्छ भने यदि होइन, हाम्रो पल दाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? स्पेसल्ली पल दाईलाई फोकस गरेर क्यामेरामा हेरेर भनिदिनुहोस्।
यो भिडियो चाहिँ अब पल दाले हेर्नुभयो भने सो धेरै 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 धन्यवाद दिन चाहन्छु पल दादालाई। अब हेर्नु त हुन्छ या हुँदैन त्यो त मलाई हामीले ग्यारेन्टी भन्न सकिँदैन, सो सकेसम्म चाहिँ हेरिदिनु होला दादाले भिडियो।
सकिँदैन।
जसरी मैले दादाको भिडियो हेर्थेँ दादाले पनि मेरो त्यसरी नै भिडियो हेरिदिनु होला।
र दादाले पल दाईले तपाईँको भिडियो हेर्नुहुन्छ पक्कै पनि, सायद दर्शकबिनहरूले सक्दो सेयर गरेर पल दाईसम्म पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छौँ। उहाँको म्युजिक भिडियो पनि आउँदैछ। अब हामी अन्तिममा पल दाईको कुनै मुभीको डायलग उहाँबाट सुन्नेछौँ र हामी आजको यो कार्यक्रमबाट बिदा हुन्छौँ। तपाईँलाई चाहिँ पल दाईको मनपर्ने कुनै एउटा डायलग होइन, जुन चाहिँ तपाईँले टिकटकमा पनि बनाइरहनु भएको छ, त्यो डायलग चाहिँ दर्शकबिनहरूलाई चट्ट सुनाइदिनुहोस् होइन, पल दाईकै तरिकाले होइन, अब कति सकिन्छ त्यही अनुसारले सुनाइदिनुहोस् भाइ।
ए हुन्छ, त्यो त धेरै धेरै छ होइन, डायलग त धेरै छ। सो हुन्छ एउटा simply
हुन्छ, ल पल दाईको सुनाइदिनुहोस्।
Johnny gentleman. Hello, I am Johnny, hero the Superman. साँच्चै तिमीले सुपरम्यान फिल्म हेरेको छैन? यति
यति हो, नाइस। अरू कुनै डायलगहरू छ त्यस्तो?
छ।
एउटा अझै बोलिदिनु होइन।
ए हुन्छ।
जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ। Thank you. यति। जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ। Thank you.
दर्शकबिन, आज हामीले पल शाहको डुप्लिकेट पल्से श्रेष्ठ यानि कि विनोद श्रेष्ठ उहाँसँग हामीले चाहिँ कुरा गरिसकेका छौँ। उहाँसँगको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। विनोद श्रेष्ठ 224 भन्ने उहाँको टिकटक आइडी छ, उहाँलाई त्यहाँ गएर फलो गरिदिनु होला। उहाँलाई त्यहाँ अझ मजाले तपाईँ पल दाई जस्तै देख्नुहुनेछ होइन। र उहाँको इन्टरभ्यू, यो कुराकानी, उहाँको आउँदै गरेको म्युजिक भिडियोहरू हेरेर प्रतिक्रिया दिनुहोला, सक्दो सेयर गरिदिनु होला। र हाम्रो च्यानलबाट भिडियो हेर्दै हुनुहुन्छ र त्यहीँबाट तपाईँले चाहिँ उहाँको म्युजिक भिडियोको हामी लिङ्क दिएको हुनेछौँ, त्यहाँ गएर म्युजिक भिडियोमा जानुभयो भने यहाँबाट आएको पनि भनिदिनु होला होइन। दर्शकबिन, उहाँसँगको यो पहिलो अन्तर्वार्ता हो। पल दाईले स्पेसल्ली हेर्दै हुनुहुन्छ भने कृपया कमेन्टमा केही भए पनि उहाँको निम्ति लेखिदिनुहुन्छ भन्ने हामीले पनि आश गरेको छौँ र उहाँले पनि आश गर्नुभएको छ भन्दै हामी आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। दर्शकबिन, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला, मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग जोडिनु होला भन्दै म प्रशान्त पुरी साथमा विनोद श्रेष्ठ यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।